म वीरेन्द्र कुमार याक्थुम्बा, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च प्रान्तीय सदस्य। धन्यवाद यहाँको यो खोजमा अनलाइन टिभीमा। सर्वप्रथम त म यहाँलाई यो पहिचान विषयमा भन्दाखेरि पहिचानको व्याख्या विश्लेषण गर्ने त विभिन्न पाटाहरू हुन्छन्, तर विज्ञान शास्त्र अथवा भौतिकवादले पनि भन्छ हरेक चिजको जन्मिएपछि त्यसको एउटा अस्तित्व हुन्छ। त्यो अस्तित्व आफ्नै किसिमको हुन्छ हरेक वस्तुको, होइन? जस्तो अब जनावर, जीव जनावर जन्तुहरूको आफ्नै अस्तित्व हुन्छ, मानवको आफ्नै हुन्छ। मानवभित्र पनि विविध मानवीयहरू हुन्छन्, होइन? फरक भूगोलमा फरक जाति समुदाय हुन्छ। त्यो एउटै हेर्दाखेरि मुहारमा एउटै मङ्गोलियन फेसभित्र पनि फरक फरक जातिको फरक फरक भाषा, फरक फरक संस्कार संस्कृतिको हुन्छ। त्यो चिनिने एउटा सरसाक्षेपमा भन्दा एउटा परिचय नै पहिचान हो। त्यो पहिचानको लागि हरेक मानव जाति, हरेक धर्म होस्, चाहे भाषा, जाति, संस्कृति जुनसुकैले पनि आफ्नो अस्तित्वको आफूलाई माया हुन्छ र यो अस्तित्वकै कतिपय ठाउँहरू विश्वमा पनि लडाइँहरू लडिने पनि गरिन्छ। जस्तो उदाहरणको लागि अहिले विश्वमा राजनीतिक फिलोसोफीमा विश्व मान्यतामा दुईवटा प्याटर्नहरू छ। तीमध्येमा पनि खास गरेर पुँजीवाद र साम्यवादका छन् र तेस्रो वैकल्पिक रूपमा हामीले पुरानो राज्य संस्था राजतन्त्रको भनौँ न एउटा धार्मिक संस्कार संस्कृतिबाट चलेको। खैर, तर अहिले अस्तित्वमा चाहिँ लडिरहेको विश्वको लडाइँ भनेको चाहिँ कम्युनिस्ट र डेमोक्रेटिक पुँजीवादी ख्यामा र साम्यवादी ख्यामा हुन्छ। तर यो ख्यामामा एउटा आइडियोलोजीको लडाइँ एकातिर देखिएको छ भने तर त्यो आइडियोलोजीले मात्रै काम गर्दैन। जस्तो पहिचानको कुरो यहाँनिर जोडिन्छ। जस्तै रसियनहरू एउटा विश्व एउटा महाशक्तिमा थियो र अहिले पनि ऊ महाशक्तिकै रूपमा छ भने अर्को महाशक्ति एउटा अमेरिका छ। यो एउटा डेमोक्रेटिक फ्रन्टबाट छ भने अर्को समाजवादबाट छ। अब कम्युनिस्टभित्र पनि चिनसँग जोडिएको अर्को भूगोल, त्यसको टापु दुईवटा कोरिया छ, साउथ कोरिया र North Korea. South Korea capitalist भने यता नर्थ कोरिया कम्युनिजम छ। यो भित्र पनि आफ्नो अस्तित्व हुँदाखेरि अब देख्दाखेरि एउटै मुहार एउटै जस्तो देखिए तापनि आखिरी कम्युनिस्ट चिन र उत्तर किन एउटै हुन सकेन त? आखिर कम्युनिस्ट हो, अनुहार पनि मङ्गोलियन हो। किनभने त्यहाँनिर आफ्नो पहिचान र अस्तित्व छ। कोरियनहरूको आफ्नै भाषा र आफ्नै संस्कार संस्कृति पारम्परिक तरिकाले चलेको छ भने चिनको आफ्नै इतिहास, भूगोल र बसोबास भएकोले गर्दाखेरि हामीले रूप एकता देखे पनि त्यसको सार पक्ष फरक फरक हुनु नै पहिचान हो, होइन? जस्तो अब हाम्रो नेपालमा पनि बहुजातीय बहुसांस्कृतिक र विविधता छ भनेका छौँ। हाम्रो देशमा पनि त अब पश्चिममा हेर्दा मगर र गुरुङ एउटै रूप रङ एउटै देखिन्छ, पूर्वमा राई र लिम्बू छ। तर के भिन्नता छ भन्दाखेरि पूर्वमा चाहिँ लिम्बू र राईमा एउटै संस्कार संस्कृति केही मिल्दोजुल्दो भए पनि भाषागतमा धेरै फरक छ। राई समुदायभित्र गयो भने राईभित्र पनि फरक फरक आफ्नो भाषा संस्कार आफ्नो पहिचानहरू छ। त्यहाँभित्र पनि पहिचानको लडाइँ छ क्या। जस्तो बान्तावाहरूले राईहरूको मूल थलो भाषा बान्तावा भन्नु हुनुपर्छ जनसङ्ख्याको कारणले गर्दा भन्छ। राई चाम्लिङले भन्छ होइन हाम्रो पनि जनसङ्ख्या ठुलो छ, हिजोदेखि मूल्य मान्यता चाम्लिङ भाषाले भन्छ भने अरू पुमा होइन बम्बुले भन्नेहरू हामी चाहिँ थोरै भए पनि हाम्रो पुरानो विरासत चाहिँ हामीले थामेको भनेर त्यो पहिचानको अस्तित्व रहेको छ। त्यो पहिचानभित्र नै अस्तित्व पनि आवश्यक छ। अपनत्व र सहअस्तित्व भन्छ कि एकले अर्कोको संस्कार र संस्कृतिलाई तिम्रो संस्कार संस्कृति ठिक छ, मेरो आफ्नो ठाउँमा ठिक छ भनेर एकले अर्कोको अपनत्वलाई सहअस्तित्ववाद भनिन्छ। त्यो सहअस्तित्ववाद चाहिँ आज विश्वमा आवश्यकता छ भन्ने छ। जस्तो म सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको एउटा प्रान्तीय सदस्यको नाताले गर्दाखेरि हाम्रो पार्टीले लिएको दर्शन पनि त्यही नै हो, सहअस्तित्ववाद, सामुदायिक समाजवाद भनेर भनिएको छ। र यो सामुदायिक समाजवादको व्याख्या गर्दा त यसको धेरै कुराहरू जोडिन्छ, म त्यतापट्टि त जान्न। तर सहअस्तित्ववाद भनेको चाहिँ हाम्रो देश भौगोलिक विविधता, धार्मिक विविधता, जातीय विविधता, विविध भाषिक र फरक भूगोलमा फरक समुदायको मानिसहरू भएकोले अन्तत हामी यही नेपालभित्र रहँदा हाम्रो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएकोले सङ्घीय सङ्घात्मक राज्य प्रणाली भएकोले गर्दाखेरि सङ्घात्मक राज्यभित्र पनि अब हामीले किराँत लिम्बुवान भनिराख्दा किराँत लिम्बुवानको मूल क्लस्टर त लिम्बू र राई हुनसक्छ, तर अरू पनि समुदाय हिजोदेखि मिश्रित बसोबास भएकोले गर्दा उहाँहरूको पनि सहअस्तित्व छुट्याउनुपर्छ भन्दाखेरि चाहिँ हामीहरू सहअस्तित्ववादले चाहिँ सङ्घीयताको एउटा संरचना अनुसार किराँत लिम्बुवान प्रदेश नम्बर 1 को नाम भइराख्दा त्यहाँभित्र पनि अन्य विभिन्न जाति उपजातिहरू छ।
याक्खा छ तराईमा, जस्तो राजवंशी छ, सन्ताल छन् होइन, थारू छन्, धिमाल छन्, उहाँहरूको पनि अस्तित्व स्वीकार्न चाहिँ उहाँहरूमाथि पनि उपस्वायत्तताहरू जस्तो विशेष क्षेत्र, संरक्षित क्षेत्रहरू त्यहाँ पनि रहनुपर्छ भन्ने, जस्तो पहाडको हकमा याक्खा छ, अरू अन्य लोरुहाङ छन् होइन, भुजेल होला, यी सबैहरूको ऐतिहासिक पृष्ठभूमि, उहाँहरूको हिजोको थापथलोहरू को कहाँ कसरी बसेको छन् त्यो सहअस्तित्वलाई पनि स्वीकारेर किराँत लिम्बुवानभित्र चाहिँ सबै विविधतालाई एकतामा जोड्ने एउटा मेलो भन्नु नै एउटा सङ्घीय राज्यभित्रको संरचना होइन, सहअस्तित्ववाद भएको कुरो म यहाँलाई स्पष्ट होइन भने किन होइन भन्छु भने म त्यो आदिवासी रङ्गशाला यहीँ झापा दमक यहाँपट्टितिर यो पूर्वपट्टि छ, त्यो भएको आदिवासी रङ्गशालामा चाहिँ मदन भण्डारी नामाकरण हुनुपर्ने के? उहाँहरू झन् खाँटी पहिचानवादीहरू उहाँहरू चाहिँ, तर आर्यन खस त्यो पहिचानवादीहरू उनीहरू आफ्नै जाति आफ्नै नसलको होइदिनु पर्ने। अनि यहाँ माथि एउटा लोकमार्ग बनाएको छ, त्यसलाई जबरजस्ती त्यहाँ मदन भण्डारी मार्ग बनाइरहेको छ, त्यो मदन भण्डारी राख्नुपर्ने के? लोकमार्ग भन्दा के भएको थियो? त्यो लोकमार्ग भइरहेको ठाउँले किन मदन भण्डारीको त्यहाँ ट्याग लगाउनु? उहाँहरू झन् सबैभन्दा जातीय भन्दा पनि व्यक्तिवादीको पहिचान उहाँहरू खोज्नुहुन्छ। कसैको सामुदायिक एउटा लगभग 793 कति एउटा हाम्रो आदिवासीहरूको त्यो चिहानहरू चाहिँ त्यो कङ्कालहरू चाहिँ त्यो गरेकोले भत्काएकोलेमा हामी सबै आदिवासीहरूले चाहिँ त्यहाँ आदिवासी रङ्गशाला बन्छ भने हामीले पूर्वाधारलाई किन हामीले त्यो नगर्ने भनेर हामीले त्यो सहमत गर्नु। अन्त्यमा जब बजेट आएर नाम फाल्ने बेला चाहिँ किन मदन कुमार भण्डारी नाम राखियो होइन? जस्तै हाम्रो पुर्खाहरूले हिजो बेलायत फौजीमा लडेर ल्याएको वीरताको नाम बिपी यो घोपा क्याम्प भनेर चिनिन्थ्यो, अहिले त्यसलाई चाहिँ बिपी मेमोरी हस्पिटल भने किन त्यो नाम राखियो बिपी? पहिचान यदि उहाँहरूलाई पनि चाहिँदैन थियो भने उहाँहरू झन् नसलीय र जातीय पहिचानवादीहरू हुन्। तर हामी त हिजो ऐतिहासिक थापथलो बस्दै गएको पृष्ठभूमिको आधारमा चाहिँ पो नामाङ्कन हामीले गर्न खोजेको हो त किराँत लिम्बुवान। होइन, पहिचानभित्रको पहिचान नै सहअस्तित्ववाद हो। सहअस्तित्ववादभित्र चाहिँ अरू जातिहरू समुदायहरू पनि छन्। मैले भनिराखेँ प्रदेश नम्बर 1 मा चाहिँ दुईवटा खास मूलत क्लस्टरहरू छ, जस्तै एउटा राई समुदाय, अरू पश्चिम र पूर्वमा लिम्बूहरू छन्। त्यहाँ बिचमा अलिक सानो सानो समुदाय भएर बसेकोहरू लोरुवाङ, याक्खा होइन, देवानहरू अरू पहाडियामा पनि छन्। यसो त तराईमा पनि त्यही किसिमको छ। जस्तो अब तराईमा पनि अब यो कोच भन्छ होइन, त्यो पनि एउटा अब यो झापा जिल्ला र मोरङमा खास गरेर बाक्लो बस्ती भएको राजवंशी छन्। यहाँ अरू धिमाल लगायत अन्य मुसार, सन्ताल यो धेरै जातिहरू छ क्या। त्यसो भएकोले गर्दाखेरि त्यो सबैको सहअस्तित्व स्वीकारिनुपर्छ र मान्यता दिनुपर्छ भन्ने कुराहरू चाहिँ हो। जस्तो अब सङ्घात्मक राज्य संरचनामा चाहिँ राज्यले हिजो संविधानको त्यो जुन निर्माण गर्दा पनि यी कुराहरूलाई स्वीकार्ने भनेर कुरा आएको छ होइन। राज्य पुनः संरचना जुन एउटा आयोग बनिएको थियो, विज्ञहरूको टोलीले बनाएको कुराहरूलाई पनि ती अन्य जातिहरू अल्पसङ्ख्यकहरूको पनि अस्तित्व नष्ट दिनु हुनु हुँदैन, त्यसको राज्य पक्षले संरक्षण गर्नुपर्छ भन्दा पनि तिनीहरूको संरक्षित क्षेत्रहरू पनि त्यो स्वायत्तभित्र पर्ने हुँदाखेरि स्वायत्त क्षेत्र, विशेष क्षेत्र भनेर सबैलाई जोड्ने काम गर्दछ क्या। जस्तै स्विजरल्यान्डको संविधानविद जजले भने जस्तो सङ्घीयताले चाहिँ फुटलाई जोड्ने काम, सिमेन्टको काम गर्छ भने जस्तो त्यसरी नै हाम्रो देशको विविधता, भौगोलिक विविधता र जातीय विविधता, धार्मिक विविधताले एउटा जोड्ने र अखण्ड नेपाल जस्तो 10+1 होइन, 10+1 भित्र चाहिँ एउटा बलियो जोड्ने आधार भनेको नै प्रणाली भएकोले गर्दाखेरि सहअस्तित्व पनि त्यही नै हो होइन। हामी भन्छौँ नि मगरातलाई दुख्दा लिम्बुवानलाई लागेको चोट लिम्बुवानलाई दुख्छ, लिम्बुवानलाई लागेको चोट तामाङ साङ्लीलाई दुख्छ भने जस्तो। अब यसपालिको यो उपनिर्वाचन बझाङमा हाम्रो होइन पार्टीको सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका अध्यक्ष महासचिवज्यूहरू त्यहाँ लगभग झन्डै झन्डै एक हप्ता गएर चुनाव प्रचारमा जानुभयो। आखिर खै त त्यहाँ खसान एरियामा पनि हामी लिम्बुवान भनेर हामीलाई लगाइरहेको आक्षेप थियो। आखिर त्यहाँको चुनावमा पनि हाम्रो पार्टीले उठ्यो, भलाइ थोरै मत आयो होला, तर हामीले त्यो राष्ट्रिय एकताको त एउटा त्यसले सिम्बोलिक अर्थ त दियो नि त होइन। खसानमा पनि चुनाव हुँदाखेरि हामी गयौँ, यता लिम्बुवानमा इलाम भइरहेको बेला आफ्नो लिम्बुवानमा यहाँ पनि उ गऱ्यौँ। भन्नुको मतलब पहिला हामी नेपाली हो, नेपाली पछाडि हाम्रो विविधतालाई जोडेर एउटा एकत्वको बलियो आर्ट होइन भन्नु नै एउटा सहअस्तित्व र सङ्घात्मक राज्य प्रणाली हो भन्ने मलाई लाग्छ। धन्यवाद। अन्त्यमा यहाँको लोकप्रिय च्यानल प्रति हार्दिक धन्यवाद। मलाई पनि आफ्नो दुई शब्द राख्न।